हामीसँग अहिले हुनुहुन्छ सायद टू र साथमा लाउरे मुभीका प्रड्युसर सुनिल रावलजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई मिडिया एनपीमा।
हस्, धन्यवाद।
अहिलेको माहौलको कुरा गरौँ, लाउरेको कुरा भइरहेको छ, सुटिङ भइरहेको छ, कति पर्सेन्टेज जति सुटिङ गरिसक्यो?
हामीले अलमोस्ट 20% जस्तो सुटिङ सिधाइसक्यो होला होइन, अब 70% जस्तो बाँकी छ। र आज चाहिँ सबैजना सुटिङ सेटमा आउनुभएको छ, इन्भाइरोमेन्ट पनि देखिराख्नु भएको छ, 400-500 जनाको क्राउड छ भित्र होइन। आज चाहिँ भन्नाले एक किसिमको माहौल पनि मजा आइरहेछ र सुटिङ जुन किसिमले स्मुथली सेड्युलमा गइरहेछ त्यो हिसाबले चाहिँ एज अ प्रोड्युसर चाहिँ के अरे धेरै नै के अरे राम्रो लागिरहेछ मलाई चाहिँ।
20% भइसक्यो, 70% बाँकी छ भनेपछि 10% अझै कतै गुम्या हो?
10% चाहिँ के अरे अझै के अरे जस्तो हाम्रो टोटल आज 8 डेज भयो सुटिङ भएको होइन, अनि अझै के अरे बाँकी छ। जस्तो अब हामीले नाइट नाइट गरेर डेमा अफ गर्ने गरेछौँ, होल डे पुरा सबैजनालाई के अरे अफ दिने गरेका छौँ होइन। र त्यो हिसाबले पनि अब सबैजनालाई रेस्ट पनि दिनु पऱ्यो नि होइन। त्यो हिसाबले चाहिँ के अरे अहिलेसम्म चाहिँ 20% चाहिँ सकिसकेछ।
अब कति दिन जति भयो यो सुटिङ सुरु भयो?
8 दिन भयो आज चाहिँ। हजुर।
सिङ्गर जो फर्स्ट टाइम डेब्यू गर्दै हुनुहुन्छ, अब हुन त तपाईँले अब नयाँ कलाकारहरू, नयाँ एनर्जीहरूलाई जहिले पनि निम्त्याउनुहुन्छ होइन, उहाँसँग काम गर्दाखेरिको एक्सपिरियन्स कस्तो छ?
ऊ एकदम ट्यालेन्टेड व्यक्ति हो होइन। दोस्रो कुरो ऊ एउटा सिङ्गिङमा आफूलाई एउटा राम्रो स्थानमा दिइसकेको व्यक्तिलाई चाहिँ एज अ के अरे कलाकार गर्दाखेरि उसलाई इजी नै भइरहेछ होइन। ऊ फेरि एज अ डिरेक्टर पनि हो नि त, म्युजिक भिडियोको डिरेक्सन गरेको हुनाले पनि उसलाई जस्तो वर्कसपमा पनि बसेको हुनाले जुन किसिमले काम गरिरहेछ एकदम कम्फर्ट काम गरिरहेछ उसले चाहिँ।
अनि सृष्टिजीसँग गर्दाखेरि?
सबैजनाले के अरे सपोर्ट गरिरहेछन्, सबैजनाको जुन किसिमको माहौल छ उहाँहरूले चाहिँ राम्रै काम गरिराख्नुपर्छ। म चाहिँ एज अ के अरे भनौँ न खुसी भइरहेको छु उनीहरूको कामहरू देखेर चाहिँ।
अब अर्को प्रश्न आउँछ, सायद टू अब 30 गते रिलिज हुँदैछ, त्यसमा जम्नु पर्ने, अझ त्यतात्यति कुराहरू अझ बढाउनु पर्ने, यतातिर झन् बिजी भइरहनु भएको छ, यो किन भइरहेको?
यस्तो कस्तो हुन्छ भने जुम्लाया बच्चा भयो क्या होइन, एकैचोटि जुम्लाया बच्चा भयो, त्यस कारणले दुइटैतिर स्याहार्नु पऱ्यो होइन, कसलाई टाइम दिने कसलाई टाइम नदिने भन्ने कुराहरू हुँदैन होइन।
दुईटैतिर स्याहार्नु पर्यो।
त्यस कारणले गर्दा अहिले चाहिँ कस्तो छ भने हामीले चाहिँ के अरे पब्लिसिटीको स्ट्राटेजी पनि चाहिँ जस्तो अब हामीले चाहिँ अब 1-2 दिनबाट स्टार्ट गर्ने भनेर प्लान बनाएको थियौँ, किनभने 1.5 वर्ष भइसक्यो फिल्मको, एक किसिमको सबैजनालाई थाहा त छ, तर अब रिलिज डेट चाहिँ एकचोटि पोस्टपोन भएको हुनाले मान्छेलाई कन्फ्युजन हुनसक्छ। तर मिडिया एनपीबाट नै भन्न चाहन्छु कि असार 30मा चाहिँ सायद 2 रिलिज हुँदैछ होइन, सबैजनाले कोड गर्नु होला म के अरे क्यालेन्डरमा चाहिँ असार 30मा सायद 2 आउँदैछ भनेर। तर मैले दुइटै बच्चा के अरे जुम्ल्या बच्चा के अरे मेरो जन्मेको हुनाले चाहिँ मैले दुइटैलाई सम्हालेर हिँडिरहेको अवस्था छ अहिले चाहिँ।
त्यतिखेर त तिम्ल्या बच्चाको कुरा भन्नुभएको थियो, तिम्ल्या तेस्रो बच्चा चाहिँ कहाँनिर छ अहिले?
तेस्रो बच्चा चाहिँ भनौँ न अब के अरे ऊ पनि जन्मिसकेको छ होइन, उसको के अरे स्याहार सुसार भइरहेछ। अब ऊ चाहिँ के अरे भदौदेखि चाहिँ भदौ या दसैँ पछाडितिर चाहिँ उसको सुट स्टार्ट हुन्छ।
अब त्यतिखेर डिसिजन गर्दा तिम्ल्या बच्चालाई चाहिँ म एकैचोटि जन्माउँछु भन्ने कुराहरू गरियो, बिस्तारै जन्माउँछु भन्ने कुरा गरियो होइन, त्यो डिसिजनले अहिले अलिक तनाव दिएको छ केही?
हजुर। यस्तो हो, अब एक जस्तो मेरो टिम छ होइन, टिमले सपोर्ट गरिरहेछ, जस्तो मिडियाले सपोर्ट गरिरहेछ होइन, त्यो हिसाबले चाहिँ खासै त्यस्तो के अरे असर चाहिँ परेको छैन। तर एज अ प्रोड्युसर भन्नु पर्दाखेरि चाहिँ मेन्टली असर चाहिँ डेफिनेटली हुन्छ नि, किनभने एउटै व्यक्तिले सबै कुरा सम्हाल्नु पर्दाखेरि चाहिँ त्यो असर चाहिँ पक्का पनि हुन्छ जस्तो लाग्छ मलाई।
अब अलिकति लाउरेको कुरा जोडौँ, कस्तो किसिमको मुभी, अब हुन त धेरै मिडियामा कुरा भइरहेको छ, कतिको कुराहरू अगाडि बढ्यो, अब स्टोरीहरू कतिको फ्लोमा गइरहेको छ, कस्तो किसिमको मुभी हो यो चाहिँ?
यो चाहिँ जस्तो भने दुर्गेश फिल्मले बनाउने सबै मुभीहरू इन्टरटेनमेन्टकै प्याकेजमा हुन्छ होइन, यो पनि इन्टरटेनमेन्ट मुभी हो, इन्टरटेनमेन्ट दिलाउने मुभी नै हो।
र मोस्टली युथमा फोकस पनि हुन्छ।
युथमा फोकस हुन्छ, यो मुभी पनि युथमै फोकस छ। तपाईँले अहिले इन्भाइरोमेन्ट हेर्नुभयो होला, सबै युथहरू नै छ होइन, के अरे जुन जुनियर आर्टिस्टहरूदेखि लिएर सबै मान्छेहरू चाहिँ होइन। त्यस कारणले गर्दा दुर्गेश फिल्मले बनाउने फिल्म चाहिँ युथ नै हुन्छ र कता न कतै यो चाहिँ एउटा धरानको सेटअप भएको हुनाले अलिकता थोरै डिफ्रेन्ट चाहिँ छ थोरै।